राधे म राम्री छु, मलाई नछौ अरे। राधे राधे म जान लाग्नु, आउनु मसँग जाम, अहिले आउने, म फेरि पानी खुवाएर आउँछु।
भूमिरस्य दितिरस्य विश्वदाय विश्वस्य भुवनस्य धरतीं पृथिवीं मायुमसि धान्यमसि धान्य स्थापयत कलशको मुखमा चढाइदिनु।
कुर्सी सुपारी अब भाग्न पाइएन।
ल आरीको जल चढाउनु है।
कुर्सी लिएर आइज, कुर्सीमा बस।
वरुण सोत नमसे वरुण सरसरमसे वरुणस्य घृतसरमसे वरुण सरमसे वरुणाय नमः। आम्रपल्लवादिमुखम माच्छादेर पञ्चवर्ण कलशेभ्यो नमः। सबै कलशतिर छर्दिनु फुलछेता, फुलछेता छर्दिनु। आपिपलको पात त्यहीँ छन्। ल लाभा छर्दिनु सबै कलशमा। एकवटा सुपारी चढाइदिने 6-7 वटै कलशमा, त्यहीँबाट सम्झेर। ओम या फलेन अफल पुष्प यास पुष्पणी बृहस्पति प्रसो। उयो माजाको घैलामा फुलछेता चढाइरहनु सबै एकछिन। ल हरि ओम गणपत्यादि पाञ्चानेभ्यो नमः, विनायकादि पञ्चलोकपालेभ्यो नमः, आदित्यादि नवग्रहेभ्यो नमः, ईश्वराद्यादि देवेभ्यो नमः, अग्न्यादि प्रत्यादि देवेभ्यो नमः, इन्द्रादि दशदिपालेभ्यो नमः। भगवान सबैलाई सम्झेर यसो आवाहन गरिदिने। आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले पाताले यानि लिङ्गानि सर्वलिङ्ग नमस्तुते, सर्वतीर्थ नमस्तुते। ल पितृ उयो बुवाको फोटोमा टिका लगाइदिन पाए हुन्थ्यो ठुल्दाई, हजुरले योपालि आउनुहोस् त, टिका लगाइदिनु। अनि एउटा माला राम्रो लगाइदिनु होला। ल ल कान्छा कान्छा, अब हजुरले उयो अब ग्रहलाई पूजा गर्ने ऊ त्यहाँ गएर ल ग्रहमा त्यहाँ एउटा सिक्का भेटी नवै कोठामा राख्ने त्यहाँ चिप्लिएछ, त्यसैलाई मिलाइदिउँ दाइ। हो हो हो, त्यहाँ अड्काइदिउँ बास, अनुहार नदेखिने बास। ल धन्यवाद। ल ल अब एकपालि ग्रहको पूजा गर्न पाए हुन्थ्यो कान्छा। हजुरले ऊ त्यहाँ ग्रहमा नवग्रहमा यसो
अलि धेरै ल्याउनु भयो नि हुन्छ, अलिक ठुलो बट्टा ल्याउनु।
यसो नवग्रहमा त्यहाँ एकवटा सुनको प्रतिमा भनेर पैसो सिक्का भेटी छ भने त्यो नवै कोठामा एकवटा राखिदिउँ त बाबु। प्रतिमै छ भने पछि लाखपतिलाई पनि चाहिन्छ, भयो मैया, भए पर्दैन मैया, अहिले यसो पैसो राखिदिनुहोस्।
प्रतिमा मामा माइजू खै सुन्दैन।
दिदी त्यो ल्याउनु त, म ल्याउनु न, अक्षता ल्याउनु न।
त्यसैले हुन्छ बा।
केमा बनाउनु भन्छ?
ल अब ग्रहलाई हो त्यहाँ सूर्य चन्द्रमा मङ्गल बुध बृहस्पति शुक्र शनि राहु
प्रतिमा यहीँ छु भनेको सुन।
तानिदिउँ त
सबैलाई सम्झेर त्यहाँ चढाउनुहोस्।
दिइसके होइन, फेरि दिनु मिल्छ।
अनि अलिकता यसो 10 हात रुपियाँ भेटी राखिदिनुहोस्।
लिन्छन् भने दिनु
अनि त्यहाँ रोटी चुरा दही अक्षता, दही अक्षताले बलिदिने नवग्रहलाई,
माइजू, फेरि लिन्छन् भने दिनु, फेरि लिन्छन् भने दिनु।
तानिदिउँ भनेको।
नवग्रहलाई अलिकति बत्ती बालिदिने।
नौसिते बत्ती कल्याउनु नगरालाई बत्ती ल्याएको भनेर।
एकवटा टुपु टुपु राख्ने क्या बाबु। हुन्छ भेटी राखिदिनु न प्रतिमा भनेर तामा हो।
अक्षता चाहिँ उ त्यो होला, दही अक्षता यो टपरीको।
ल सूर्य ग्रहलाई, सूर्यलाई रातो फुल अक्षता भन्छ है, सूर्यलाई रातो फुल अक्षता भन्छ है कान्छा।
बोताको अक्षता हेर त, उ त्यो बोताको, अक्षता हेर त, हेर त्यो टपरीमा।
त्यहाँ हो कि उतै?
होइन होइन, हेर उ त्यहाँ छ, ऊ होर त्यो
रातो फुल अक्षता सूर्य लेखेको कोठा हेर्नु त बाबु, रातो फुल अक्षता सूर्याय नमः।
त्यो दही
अनि पहेँलो फुल अक्षता चन्द्रमा लेखेको ठाउँमा चढाउने क्या बाबु, सोमाय नमः।
कता हो यो चामल? होइन चामल कता
अक्षता बनाउनु भनेर
सूर्य चन्द्रमा।
अभि यहीँ ल्याइदेखा।
ल बाबु विष्णु, अब रातो फुल अक्षता मङ्गललाई, फुल अक्षता गुरु लेखेको छ बाबु त्यहाँ, गुरु बृहस्पतिलाई पहेँलो, अनि शुक्रलाई सेतो फुल अक्षता शुक्राय नमः।
अब यहाँ चामल थपिदिउँ दिदी, यहाँ चामल अलि धेरै बना भनेर कि एकैचोटि बना।
भार्गव गोत्र।
ल यो फुल लाउ त रमा, यो देऊ त कान्छाले यो फुलहरू चाहिने
शनिलाई कालो फुल अक्षता भन्छ बाबु। ल त्यहाँ जे छ सम्झिनु, कम मनले कल्पिनुहोस् हुन्छ राजा। अनि ऊ राहुलाई निलो फुल अक्षता भन्छ, अनि केतुलाई कालो फुल अक्षता अथवा धुम्रवर्ण। ल भयो। ल सूर्यादि नवग्रहण। अब त्यो नवैवटा ग्रहको दायाँपट्टि अधिदेवताभ्यो नमः भनेर फुल अक्षता छर्दिनु। सूर्यादि नवग्रहणाम दक्षिण पार्श्वे अधिदेवीभ्यो नमः।
सिया नि ठुली त माथि नै होली नि, ठुलीको त।
ग्रहलाई त्यहाँ एउटा सानो टालोले छोपिदिनुहोस् बाबु ग्रहलाई। एउटा।
कान्छी दिदी जानु त भात पाकेको खानु त। कान्छी दिदीलाई भनेको अहिले खाने भन्दा त पाकेको आफै खायो होला।
ल हुन्छ, फेरि दियो छ त्यहाँ तल, हो त्यहाँ माथि रातो फुल चढाइदिनुहोस्। ल।
झ्याउबाट मुछेर राखेको छु नि मैले यहाँ झोला हाल्ने यहाँ।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। उदयगिरिमुपेतं भास्करं पद्मास्तं निखिलभुवनमित्रं रत्नोपमेयं तिमिरदं विश्ववन्द्यं मसाने स्वक्रीडा स्मरहर पिशाच सहचर चिता भस्म लेपो स्रगति मृगकोटि परिकरम् अमङ्गलं शीलं तव भवतु नामैवमखिलं तथापि मस्त्रीणां वरद परमं मङ्गलमसि। आत्मा तं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजान्ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संचार पदयो प्रदक्षिण गिरि स्तोत्राणि सर्वाङ्गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे संसारसागरे मग्नं दीनं करुणानिधे कर्ममोहगृहीताङ्ग मामुद्धर भवार्णवात्। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनं तं नमामि हरिं परम्। ओमित्येकाक्षरं ब्रह्मन् व्याहरन् मामनुस्मरन् य प्रयाति त्यजन् देह स याति परमां गतिम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ मम पाहि संसार समुद्रमग्नं नमो नमस्ते पुरुषोत्तमाय। चढाइदिनुहोस्, मन्दिरमा चढाइदिने है। जय बोलिए श्री गणेशजी भगवान को लक्ष्मीनारायण भगवान को उमा महेश्वर भगवान को दुर्गा भगवती माता को यज्ञ पुरुष भगवान को भवदत्त पितृको समस्त पितृहरूको।
जय, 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 जय,
ल लगान्छ हजुरले उ त्यो जटा नरिवलमा देवीको यसो पूजा गरिदिनुहोस्। देवी ऐं ह्रीं क्लीं चामुण्डाय बिचे हो त्यो नरिवलमा है, त्यहाँ रातो ध्वजा यसो राखिदिनुहोस्। ऐं ह्रीं क्लीं चामुण्डाय बिचे भगवती महाकाली महालक्ष्मी महासरस्वत्यै नमः। ल त्यहाँ हो। अनि ऊ त्यो पल्लो नरिवल छ नि, त्यसमा शिवजीलाई सम्झेर यसो फुल अक्षता बेलपत्र चढाइदिनुहोस्। ऊ त्यो अगाडिको दियो निरको त्यहीँबाट ओम नमः शिवाय भनेर चढाइदिनुहोस्। हो, ओम नमः साम्ब शिवाय। हो, त्यहाँ रक्षाबन्धन पनि हुनुहुन्छ। सप्तऋषिभ्यो नमः। ल नमस्कार गरिदिने। ल अब पञ्चवर्ती अलिकता 10 8 जोर 11 जोर 12 13 जोर बत्ती बालिदिनुहोस्। अनि त्यहाँबाट अनि पूर्वाङ्ग सकियो। अब फलफुल खाएर अनि कार्यक्रम सुरु हुन्छ। ल अनि 1:30 बजेतिरलाई मध्यान्तर।
भइरहेको
इष्ट आर्य वचसा यदगादरण्यं मायामृगं दैतमेप्सितमनुवदावत वन्दे महापुरुषते चरणारविन्दम्। ल शिर राखेर यसो घोप्ट्याउने दादा, बेलपत्र चढाउँदा यसो घोप्ट्याइदियो भने सारा पापहरूको निवारण हुन्छ। ए हो, ल शिर राखेर प्रणाम गरौँ, कान समातेर हो। अनि त्यसै गरी क्रसै बनाउँ राजा। ल खम ब्रह्मणे नमः, भागवत पुराण पुरुषोत्तमाय नमः। ल अब औँठी राखियो। ल अब एकछिन फलफुलहरू खाने। अनि अब हाम्रो पूर्वाङ्ग सकियो, देवताहरूलाई निमन्त्रणा भयो, देवतालाई थापना गरियो। अब पुराण सुरु हुन्छ, अनि यता वेद पाठ हुन्छ, गीता पाठ हुन्छ, जप हुन्छ। ल अब धेरै बेर नअल्मल्यौँ है। ल दिदी यसो फलफुलहरू दुधहरू तयार बनाऊँ, हजुरहरूले नि खानुहुन्छ, आमाले नि खानु, औषधि खानुहुन्छ। अब आनन्दले कथा सुन्ने, चट्ट बसेर।
यो सकियो अहिले।
पूर्वाङ्ग भयो, पूर्वाङ्ग सकियो।
पूर्वाङ्ग भयो।
फलफुल खाने अब खाने
खाने औँठी झिकेर राख्ने,
खानेकुरा बनाएकै बनाए।
पाइने ठाउँमा, पाइने ठाउँ।
ए,
सुनको राख्ने भए यहीँ हो नानो, कुशको राख्ने भए।
रमा दिदी त्यसको नि लेभल हुँदो रहेछ कि।
त्यसो भन्दा फेरि झिकेरै चढाउनु होला नि।
लागेको छैन, त्यही भन्नुहुन्छ भनेर मैले लागेको
एकदम राम्रो, झुक्किएर आइहाल्न फेरि होइन, झुक्किएर आइहाल्यो भने फेरि फिर्ता गर्न मिलेन मैया।
लाउँदैन होला चाहिँ कसरी जाला र। रमा दिदी यता एक क्लिक। वाउ, राइट राइट।
अनि अब गुरुले वेद पाठ ल आउनुहोस् गुरु, यो पुस्तक त्यो सुनको श्रीपेच भनेको धेरै सुनमा कली बसेका कारणले त्यो श्रीपेच झिकेर टेबलमा राख्ने बित्तिकै राजालाई होस आउने, त्यो श्रीपेच शिरमा लाउने बित्तिकै बुद्धि बिग्रने, जोस आउने। यस्तो चिज नै लाउनु हुन्छ, लाउँदिनँ म अब भनेर राजाले टेबलमा राखिदिनु भयो राजन। त्यही भएर हो यस्ता चिजहरूले बास नगरोस् भनेर त्यस्ता कली जस्ता अपवित्र चिजहरूले शिरमा बस्न बाउ गर्छ
सबैको भिडै खिच्दिएको। अलिकति आँखा हजुरको।
मरेको सर्प राखिदिएर राजा दरबारमा फर्कनु भयो। त्यही कुरो शृङ्गीले चाल पाउनु भएछ। शृङ्गी भनेको शमीक ऋषिका छोरा गङ्गाजीमा नुहाउन गएका थिए। उनले नुहाएको गङ्गाजीको नाम हो अहिलेको पहिलाको कौशिकी नदी। कौशिकी नदी भनेको कौशिक गोत्र, कौशिक नाम गरेका ब्राह्मणले तपस्या गरेको कारणले त्यो गर्दा गर्दा त्यो नदीको नाम कौशिकी नदी भयो। अनि त्यो हो अहिलेको हालको बाराहाट क्षेत्र भनिन्छ।
हाँसिदिनु हाँसिदिनु न एकचोटि। हाँसिदिनु न।
अनि त्यो शब्द अपभ्रंश भएर के भयो, कोशी हुन आयो, त्यो कौशिकी नदी हो। सन्तान हो भनेर सोधे हो क्या गोत्र भनेको। अब यस्ता कसैको भारद्वाज, हजुरहरूको भारद्वाज होइन, कसैको कौशिक गोत्र, कसैको भारद्वाज, कसैको वशिष्ठ, कसैको जैमिनी होइन, कसैका मौद्गल्य यी आदि हुन्छन्, गर्ग गोत्र यस्ता। यसरी कौशिकी नाम गरेको नदीको किनारामा त्यो शमीक ऋषिका छोरा शृङ्गी पौडी खेलबाड गर्न।
उतै हो ठुलछोरी।
अनि एउटा साथीको मुखबाट सुनेछन् क्या उनले, ओए तेरो बाउको गलामा त मरेको सर्प छ रे, त्यस्ताको छोरा हामीसँग खेल्न सुहाउँदैन भनेर हेला गरेछन् है त्यो शृङ्गीलाई। त्यहाँबाट शृङ्गी 5 वर्षका बच्चा थिए। अनि उनले श्राप दिनुभयो, ए मेरो बुबाका गलामा मरेको सर्प छ भने त्यो मरेको सर्प लाउनेलाई आजको 7 दिनका दिनमा तक्षक नाम गरिएको नागराजले शृङ्गीले श्राप दिनुभएछ। त्यो श्राप राजा परीक्षितलाई लाग्यो र 7 दिनमा अनि त्यहाँलाई राजा परीक्षितलाई हाम्रो अघि अघि वैतरणी गर्ने भन्थे नि आमा, त्यो वैतरणी गर्ने भनेको चाहिँ मलमूत्रका कुण्डमा गएर डुब्न नपरोस्, यमराजको दरबार जान नपरोस् भनेर वैतरणी भनेर गाईदान गर्ने चलन थियो। अहिले चाहिँ अब यतिको प्राण जान्छ 8वटा द्वारबाट, त्यही भएर यो घाँटीदेखि माथिका द्वारबाट नपर्यो, सबैमाथि आफू जस्तै पण्डिता समदर्शिन, सबैमाथि समभावले हेर्न सक्यो भने त्यसले स्वर्गको बाटो खन्यो, नत्र भने दुर्गति नरकको बाटो गयो, दक्षिण दिशाको बाटो लाग्नुपर्छ। त्यही भएर हामी पूर्वतिर लाग्ने उपाय गर्नुपर्छ, पूर्व र उत्तर अनि पश्चिमको बाटो लाग्नुहोस् है। धर्मात्मा व्यक्तिको यो 3टा द्वार छ खुला, पापीको द्वार दक्षिण द्वार। ल त्यही भएर यस्तै बाटो खन्यो भने स्वर्ग जान पाइन्छ। त्यही भएर यहाँ एउटा भजन छ क्या हजुर, हरे बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाउनु बाबु पाटी पौवा दिनु गरिबलाई खान, मरेपछि सजिलो हुन्छ वैकुण्ठमा जान। हरे बाटो यस्तै खने, यस्तै बाटो खन्नु है, हो बाटो यस्तै खने स्वर्गै जाने हौ भने।
बाटो यस्तै खने स्वर्ग जाने हौ भने,
बाटो यस्तै खने स्वर्ग जाने हौ भने, बाटो यसो कर्ताले नाच्न नि पर्यो है बा, उठाउँ यो पालि कान्छी बुहारी ल ल।
कान्छी बुहारी।
घुँडा दुख्या पनि ठिक हुन्छ, व्यायाम पनि भयो, थेरापी पनि भयो। हेर्नुहोस् आध्यात्मिक, आधिदैविक, आधिभौतिक कारण कस्तो कुरा छ हाम्रो शास्त्र हेर्नुहोस्। हरे बाटो यस्तै खने स्वर्ग जाने हौ भने, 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 बाटो यस्तै खने स्वर्ग जाने।
ल न ठुली बुहारी उठाउँ।
बाटो यस्तै खने स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने। हरे हेरा हे स्वर्ग जाने भनेको खै त बाटो खनेको, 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 खै त बाटो खनेको। हरे ल जय बोलो भागवत महापुराण की हरे राम।
जय।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण जय हो, धन्यवाद। ल त्यही भएर स्वर्ग जाने बाटो भनेको यही। अब यस्तै बाटो खनेका खण्डमा स्वर्ग जान पाइन्छ महाराज। नाच्ने भनेको चाहिँ घुम्नै पर्छ, फनक्क फन्को मार्नु नाच्नु छ है। लौ त राजा, यसरी सत्कर्म गरेका खण्डमा धर्मात्मा व्यक्तिको प्राण जान्छ आठवटा द्वारबाट। कुकर्म गरेका खण्डमा पापीको प्राण जान्छ तलका दुई द्वारबाट, मलमूत्र द्वारबाट। त्यही भएर हामीले मलमूत्र द्वारबाट प्राण जाने कामलाई बन्द गराएर सत्कर्मतर्फ ढल्किएर भागवत रूपी सत्सङ्गतर्फ लागियो भने माथिका द्वारबाट प्राण जान्छ, हाम्रो उत्तम गति प्राप्त हुन्छ राजन। हामी अधो गति झर्नु पर्दैन अनि हाम्रा सन्तान पनि असल हुन्छ, सन्तानको भविष्य पनि राम्रो हुन्छ। हामीले अहिले राम्रो काम गर्यौँ भने हाम्रा छोरा नातिमा पनि राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ। हेर्नुहोस्, त्यस कारणले धर्मो रक्षति रक्षित, धर्मो रक्षति रक्षित। यता एकान्छ गफ नगरौँ है, आमा बुढीलाई नबोल्नु हुन्न, हात मार्न भएन है ढुक्कले। अनि त्यहाँबाट धर्म रक्षति रक्षित, धर्मलाई रक्षा गरियो भने धर्मले हाम्रो रक्षा गर्छ है महाराज भनिकन यसरी धर्म मार्ग सम्बन्धी बयान र भागवतको महत्त्वबारे यसरी पारमार्थिक शरीरको वर्णन र आध्यात्मिक कथाको जानकारी ल्याएर राजा परिसकिदिनु भयो। र यो भागवत 7 दिनमा सकिने पुराण होइन रहेछ दाइ। त्यो त परीक्षित राजाको 7 दिनभन्दा आयु छैन, 7 दिनमा सक्नै पर्ने भएर परीक्षितलाई सुनाएर शुकदेवले सकिदिया हुनाले 7 दिनलाई के भन्छ? सप्ताह। सप्ताह जीवितावधि। 7 दिनभन्दा बढी आयु नभएको कारणले गर्दा 7 दिनमा सक्ने भएर सकिदिया हुनाले सप्ताह भयो। लौ त राजन, यो 7 दिनमा सकिने कथा, यस्ता कथा छन्, कति छन् कति छन्। यो समुद्र हो, यो समुद्रको पानी कहिले गाग्रोमा अटाउँछ? अटाउँदैन। त्यही भएर अलिअलि 4 भागमा 1 भाग चाहिँ 7 दिनमा सुन्न पाइन्छ, अरू त सबै चौथाइ हो, चौथाइ मुठी हुन्। ल 5 मुठी पनि पुग्न सक्दैन राजन। त्यस कारणले यो भागवतको सेवा गर्नुभयो भने उद्धार हुन्छ, अलत्र सुधार हुन्छ, ओलत्रमा कल्याण हुन्छ भनेर भागवतको व्याख्या ल्याएर परीक्षित राजालाई शुकदेवले सुनाउनु भयो राजन। सोही कथाको वर्णन विस्तार मैले हजुरलाई सुनाउँदैछु र हाम्रा श्रद्धेय स्वर्गवासी पिता श्री भवनाथको आत्माले पनि शान्ति प्राप्त गरोस्, उहाँले पनि नरकमा अल्झेर बस्नु नपरोस्, उहाँका शाखा सन्ततिहरूको भविष्य राम्रो होस् भन्ने प्रार्थनाका साथ मैले भागवतका अब पितृपुराण कथाहरू सुनाउने वाचा र प्रण गर्दै भगवानलाई प्रणाम गर्दै यो सुरुवात गर्दैछु। सावधान भएर सुन्नुहोला है त। भन्ने सम्मानका कथा यस अध्यायबाट। नारायण जय भलो भागवत महापुराणको, पितृपुराणको। जय भन्दा मुख खोलिदिनु, जय भन्दा मुख खोलिदियो भने पाप चाहिँ फुत्त निक्लिन्छ अरे। त्यो पापले हामीलाई झट्टै छोड्दैन रे बुहारी है। त्यो पाप मुखबाट त निक्लियो, हेऱ्यो कखौता मुनि आएर चेपिएर बस्छ। त्यही भएर जयकार गर्दा हात उठाइदिनु भयो भने यहाँको पाप चाहिँ घुँडामा झर्छ, अनि त्यो घुँडाको पाप चाहिँ उठेर भजन गर्दा नाचिदियो भने टाउटकिएर जान्छ। त्यही भएर पाप झार्नुहोस्, एक्सर्साइज, व्यायाम, अनुशासन, शरीर स्वस्थ फुर्त, नसा कुल्लिन पाउँदैन। हेर्नुहोस्, हरेक कुरा मिल्छ भागवत शास्त्रमा। ल अब एकछिन पारायण सुन्नुहोस्। हरे नमः, ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। ल यसो धुपबत्ती गर्नुहोस् है भाइ एकछिन। अब हाम्रो केही समयपछि ओम नमो भगवते वासुदेवाय नमः। श्री शुकोवाच। अथ ब्रह्मोवाच अभिक्रियामि सत्यमनन्तमाद्यं गुहासंज्ञसलं प्रतज्ञं मनोग्रयामि वचसा निरुतं नमामि देववरं वरेण्यं विपश्चितं प्रगं ममादि आत्मन मध्ये समो मनं यस्य समामनन्ति देवकसं वै परमन्दायो ईशो न गानां प्रजानां प्रजानां प्रसिद्धतां न समा विभूत्यानन्दं यस्य जातवेद जातक्रिया कर्ण निमित्त जन्मार्थ समुद्रेण उपचन सुधातु प्रसिद्धतां न समाविभूतिः यच्च सुरासे देवयानं दैवो ब्रह्मणेश विष्णु मतं चन्द्रतु प्रसिद्धतां न समाविभूतिः सौदादिशो सरिता सखानि प्रजज्ञनेकं पुरुषसन व्यत्रव्यं कर्मगुणं विषयकं यदोगमाया वेदां वदन्ति यदुर्विवादं प्रभुता भवादं प्रसीदतं न समाविभूतिर्नोति तस्मै प्रशान्त शक्ति स्वराज्यमाप परिपूरितात्मने गुणेषु माया रचितेषु पृथिवीर्न सत्त्वमामयनवसतुतै स्वतन्त्रपश्यात्मनमस्मकर्णगोचरं कर्मदुर्विसङ्गिनो भवन्त करोति कर्षपुरे पसरणे गोविन्द हरे मुरारे हे नाथ नारायण
म योबाट भिडियो बनाइदिन्छु क्या, योबाट फोटो खिच्दा त्यो। गोविन्द वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
भज।
ओम कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत महापुराणको जय। लौ त महाराज, अब यो श्रीमद् भागवत गरेको समुद्र रहेछ। त्यो क्षीर नाम गरेका समुद्रका किनारमा हाम्रो अघि अघि वैतरणी गर्ने भन्थे नि आमा। त्यो वैतरणी गर्ने भनेको चाहिँ मलमूत्रका कुण्डमा गएर डुब्न नपरोस्, यमराजको दरबार जान नपरोस् भनेर वैतरणी भनेर गाईदान गर्ने चलन थियो। अहिले चाहिँ अब दिको प्राण जान्छ आठवटा द्वारबाट, त्यही भएर यो घाँटीदेखि माथिका द्वारबाट नपर्यो। सबैमाथि आफू जस्तै पण्डिता समदर्शिन, सबैमाथि समभावले हेर्न सक्यो भने त्यसले स्वर्गको बाटो खन्यो, नत्र भने दुर्गति नरकको बाटो गयो, दक्षिण दिशाको बाटो लाग्नुपर्छ। त्यही भएर हामी पूर्वतिर लाग्ने उपाय गर्नुपर्छ, पूर्व र उत्तर अनि पश्चिमको बाटो लाग्नुहोस् है। धर्मात्मा व्यक्तिको यो तिनवटा द्वार छ खुला, पापीको द्वार दक्षिण द्वार। ल त्यही भएर यस्तै बाटो खन्यो भने स्वर्ग जान पाइन्छ। त्यही भएर यहाँ एउटा भजन छ क्या हजुर। हरे बनाऊ बाबु पाटी पौवा देऊ गरिबलाई खान, बनाउनु बाबु पाटी पौवा दिनु गरिबलाई खान, मरेपछि सजिलो हुन्छ वैकुण्ठमा जान। हरे बाटो यस्तै खने, यस्तै बाटो खन्नु है, बाटो यस्तै खने स्वर्गै जाने हौ भने, बाटो यस्तै खने स्वर्ग जाने हौ भने, बाटो यस्तै खने स्वर्ग जाने हौ भने, बाटो यसो कर्ताले नाच्न नि पर्यो है बा, उठाउँ यो पालि कान्छी बुहारी।
बाटो यस्तै खने स्वर्गै जाने हौ भने, बाटो यस्तै खने स्वर्ग जाने हौ भने।
ल ल उठ्नु पर्यो नि।
कान्छी बुहारी।
अनि एक्सर्साइज भने होइन, घुँडा दुख्या पनि ठिक हुन्छ, व्यायाम पनि भयो, थेरापी पनि भयो। हेर्नुहोस् आध्यात्मिक, आदिदैविक, आदिभौतिक कारण कस्तो कुरा छ हाम्रो शास्त्र हेर्नुहोस्। हरे बाटो यस्तै खने स्वर्ग जाने हौ भने, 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 बाटो यस्तै खने स्वर्ग जाने बाटो यस्तै खने, स्वर्ग जाने हौ भने, स्वर्ग जाने हौ भने।
ल न ठुली बुहारी उठाउँ।
हरे हेरा हे स्वर्ग जाने भनेको खै त बाटो खनेको, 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 खै त बाटो खनेको।
उठ्नु न, उठ्नु न।
हरे ल जय बोलो भागवत महापुराण की हरे राम।
जय।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। नारायण जय हो, धन्यवाद। ल त्यही भएर स्वर्ग जाने बाटो भनेको यही। अब यस्तै बाटो खनेका खण्डमा स्वर्ग जान पाइन्छ महाराज। त्यस कारणले गर्दा नाच्ने भनेको चाहिँ घुम्नै पर्छ क्या, फनक्क फन्को मार्नु नाच्नु छ है। लौ त राजन, यसरी सत्कर्म गरेका खण्डमा धर्मात्मा व्यक्तिको प्राण जान्छ आठवटा द्वारबाट। कुकर्म गरेका खण्डमा पापीको प्राण जान्छ तलका दुई द्वारबाट, मलमूत्र द्वारबाट। त्यही भएर हामीले मलमूत्र द्वारबाट प्राण जाने कामलाई बन्द गराएर सत्कर्मतर्फ ढल्किएर भागवत रूपी सत्सङ्गतर्फ लागियो भने माथिका द्वारबाट प्राण जान्छ, हाम्रो उत्तम गति प्राप्त हुन्छ राजन। हामी अधो गति झर्नु पर्दैन अनि हाम्रा सन्तान पनि असल हुन्छ, सन्तानको भविष्य पनि राम्रो हुन्छ। हामीले अहिले राम्रो काम गर्यौँ भने हाम्रा छोरा नातिमा पनि राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ। हेर्नुहोस्, त्यस कारणले धर्मो रक्षति रक्षित, धर्मो रक्षति रक्षित। यता एकांश गफ नगरौँ है, आमा बुढीलाई नबोल्नु भन्नु पर्यो, हात मार्न भएन है ढुक्कले। अनि त्यहाँबाट धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गरियो भने धर्मले हाम्रो रक्षा गर्छ है महाराज भनिकन यसरी धर्म मार्ग सम्बन्धी बयान र भागवतको महत्त्व बारे यसरी पारमार्थिक शरीरको वर्णन र आध्यात्मिक कथाको जानकारी ल्याएर राजा सकिदिनु भयो। र यो भागवत 7 दिनमा सकिने पुराण होइन रहेछ दाइ, त्यो त परीक्षित राजाको 7 दिनभन्दा आयु छैन, 7 दिनमा सक्नै पर्ने भएर परीक्षितलाई सुनाएर सुखदेवले सकिदिया हुनाले 7 दिनलाई के भन्छ? सप्ताह। सप्ताह जीवितावधि। 7 दिनभन्दा बढी आयु नभएको कारणले गर्दा 7 दिनमा सक्ने भएर सकिदिया हुनाले सप्ताह भयो। लौ त राजन, यो 7 दिनमा सकिने कथा, यस्ता कथा छन्, कति छन् कति छन्। यो समुद्र हो, यो समुद्रको पानी कहिले गाग्रोमा अटाउँछ? अटाउँदैन। त्यही भएर अलिअलि 4 भागमा 1 भाग चाहिँ 7 दिनमा सुन्न पाइन्छ, अरू त सबै चौथाइ हो, चौथाइ मुठी हुन्। ल 5 मुठी पनि पुग्न सक्दैन राजन। त्यस कारणले यो भागवतको सेवा गर्नुभयो भने उद्धार हुन्छ, अलत्र सुधार हुन्छ, ओलत्रमा कल्याण हुन्छ भनेर भागवतको व्याख्या ल्याएर परीक्षित राजालाई सुखदेवले सुनाउनु भयो राजन। सोही कथाको वर्णन विस्तार मैले हजुरलाई सुनाउँदैछु र हाम्रा श्रद्धेय स्वर्गवासी पिता श्री भवनाथको आत्माले पनि शान्ति प्राप्त गरोस्, उहाँले पनि नरकमा अल्झेर बस्नु नपरोस्, उहाँका शाखा सन्ततिहरूको भविष्य राम्रो होस् भन्ने प्रार्थनाका साथ मैले भागवतका अब पितृपुराण कथाहरू सुनाउने वाचा र प्रण गर्दै भगवानलाई प्रणाम गर्दै यो सुरुवात गर्दैछु। सावधान भएर सुन्नुहोला है त भन्ने सम्मानका कथा यस अध्यायबाट। नारायण जय भलो भागवत महापुराणको, पितृपुराणको। जय भन्दा मुख खोलिदिनु, जय भन्दा मुख खोलिदियो भने पाप चाहिँ फुत्त निक्लिन्छ अरे। त्यो पापले हामीलाई झट्टै छोड्दैन रे बुहारी है। त्यो पाप मुखबाट त निक्लियो, हेऱ्यो कखौता मुनि आएर चेपिएर बस्छ। त्यही भएर जयकार गर्दा हात उठाइदिनु भयो भने यहाँको पाप चाहिँ घुँडामा झर्छ, अनि त्यो घुँडाको पाप चाहिँ उठेर भजन गर्दा नाचिदियो भने टाउटकिएर जान्छ। त्यही भएर पाप झार्नुहोस्, एक्सर्साइज, व्यायाम, अनुशासन, शरीर स्वस्थ फुर्त, नसा कुल्लिन पाउँदैन। हेर्नुहोस्, हरेक कुरा मिल्छ भागवत शास्त्रमा। ल अब एकछिन पारायण सुन्नुहोस्। हरे नमः। ओम नमो भगवते वासुदेवाय। श्री शुकोवाच। ल यसो धुपबत्ती गर्नुहोस् है भाइ एकछिन। अब हाम्रो केही समयपछि ओम नमो भगवते वासुदेवाय नमः। श्री शुकोवाच। अथ ब्रह्मोवाच। अभिगृह्यं सत्यमनन्तमाद्यं गुहासमेश्वरं प्रतज्ञं मनोग्रयानं वचसा निरुतं नमामि देववरं वरणं विपश्चितं प्रणं ममादियात्मनो मध्ये समो मनं यस्य समामनन्ति देवौकसां वै परमन्दायुः। ईशो न ज्ञानं प्रजानं प्रजानं प्रसिद्धतां न समाविभुजानमधं जातक्रिया कर्णनिमित्त जन्मार्थ समुद्रेण उपचन सुधातु प्रसीदतां न समाविभूतिः। यथा सुमासे देवयानं तैलो ब्रह्मणि विष्णु मतं चन्द्रतु प्रसीदतां न समाविभूतिः। सौदादेशो सरिता सखानि प्रजज्ञेखं पुरुषस्य न व्यत्र कर्मगुणं विषयकं विद्रोगमाया वेदां वदन्ति। यदुर्विवादं प्रभुता भवादं प्रसीदतां न समाविभूतिर्नमतु तस्मै प्रशान्त शक्ति स्वराज्यलाभ परिपूरितात्मने। गुणेषु माया रचितेषु प्रतिभिर्न सद्गमामाय लघुसभूतै स्वकं पुरुषयात्मानमस्मकर्णगोचरं कर्म दुर्विसङ्गुणं भवन्त करोति कर्षपुरे पसरण्य गोविन्द हरे मुरारे हे नाथ नारायण
म योबाट भिडियो बनाइदिन्छु क्या, योबाट फोटो खिच्दा त्यो। गोविन्द वासुदेव
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
भज।
ॐ कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत महापुराणको जय। लौ त महाराज, अब यो श्रीमद् भागवत गरेको समुद्र रहेछ। त्यो क्षीर नाम गरेका समुद्रका किनारमा लोकान पश्याम मूर्तौ त्वयग्र आसीत् त्वयनग आसीत् त्वयन्त आसीत् तमात्मतन्त्रे त्वमादिरन्तो भुवनस्य मध्यः अनन्त सर्जन पुरुषं यमाहो। पलोमा काले बलि बलादयो तपानिन्द दस्रला भौन् यवाचता वाच सिगाहत ब्रह्मजोग्राभरसङ्गं सुकननं समर्ज वास कल्प वसा गण समुद्रोपगुण पायव मथे माना तथा सिन्धु देवासुर वरुथ वै यदा सुरा न जायत निर्ममन्थ जित स्वयं मेघश्याम कनक परिधि कर्ण विद्युत मृदु ब्राह्मण बिजुली च 50 त्यसलाई पनि यो बन्धनबाट छुटकारा दिन्छु भनेर भगवानले कबुलियत गरेर आफ्नो नाम हरि भन्ने प्रचार गरिबक्स्यो राजन।
तँलाई मैले के
त्यही बेलाबाट अन्तिममा भन्ने चलन छ हरि हरि, होइन त हजुर? त्यही बेलाबाट श्याम सुन्दर भगवान गर्छु पुकार, श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ न मलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु मलाई ढिला नगर।
नाच नाच नाच्ने हो यस्तोमा त, नाच यस्तोमा त नाच्ने हो नि ल नाच।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन दिनु मलाई ढिला नगर भनेर हात्तीले यसरी भगवानको भजन गर्यो। तब भगवान नारायणले चाल पाउनुभयो। हात्तीको भजन सुनेर, हात्तीको पुकार सुनेर स्वयं भगवान नारायण वासुदेव हात्तीलाई दर्शन दिन पर्यो भनेर वैकुण्ठ धामबाट सुदर्शन चक्र लिएर त्यो हात्तीलाई आक्रमण गर्नेवाला गोहीबाट हात्तीलाई छुटाइदिन्छु भनिकन परमात्मा नारायण पाल्नुभयो। हात्तीको पुकार सुनेर पनि प्रभु आउँदाखेरिमा तीनवटा डाँडा, एउटा डाँडो टाढाबाट हेर्दा सुनले बनेको जस्तो पैलपुर देखिने, दोस्रो डाँडो चाँदीले बनेको जस्तो हो सेताम्मे देखिने हिमाल जस्तो, अनि अर्को डाँडो तामाले बनेको जस्तो रातो देखिने, त्यसलाई भनिन्छ त्रिकुटाचल पर्वत। त्यो अहिले भारतको बन्दरगाह भन्ने जिल्लामा पर्छ राजन। यो नेपाल र भारतको कथा हुन्। यो भारतवर्ष भनेको आर्यावर्त क्षेत्र हो। जति कर्मकाण्ड यो राष्ट्रमा गर्यो, यो क्षेत्रमा गर्यो, त्यति फल सिद्धि प्राप्ति हुन्छ, पितृ उद्धार हुन्छ।
चुना हो, चुना हो, हो जाऊ गएर सुत।
अब अहिले भन्छ नि उहाँ अमेरिकातिर अस्ट्रेलियातर्फ क्रिया हुँ गरेर आएको फलानाले, उहाँ श्राद्ध गरियो, उहाँ सप्ताह लाग्यो भन्छ नि।
आर्जन त आर्जन बस्ने ठाउँ बस नि त, जाऊ जाऊ आर्जन बस्ने ठाउँमा बस जाऊ।
त्यो अधिकार नभएको क्षेत्रमा त्यहाँ जतिसुकै खर्च गरे पनि देउता पितृले पाउँदैन।
हुन्छ बस्छौ, म ठाउँ बनाइदिउँ।
त्यो आर्यावर्त क्षेत्र नै हुँदै होइन।
आर्जन
आर्यावर्त क्षेत्र जति तपोभूमि र कर्मभूमि हो नि नेपाल, भारतवर्ष, जम्बुद्वीप, जम्बुद्वीप भनेको धार्मिक स्थल पर्छ।
बस्छौ।
जति देवताको जन्म, जति ऋषिहरू उत्पत्ति भए यो आर्यावर्त क्षेत्रमा भए। त्यो त देखावटी मात्रै हो। त्यहाँ क्रिया गरेर हाम्रा पितृले नै पाउँदैन, त्यहाँ धर्म गरेर कुनै देवताको मुखमा पनि पर्दैन। अब त्यो कमाइ खाने भाँडो कमाई खाने भाँडो राजा, मैले भने कलौ ब्राह्मण राक्षस सुन्नु भएको छैन? हो हो हो, त्यही भएर सबै ब्राह्मण एउटा हुँदैन नि त राजा। तपाईँको जस्तो स्वभाव सबैको हुन्छ हुँदैन, मेरै जस्तो व्यवहार अर्को हुन्छ हुँदैन, होइन? हो, त्यस कारणले गर्दा यो नीतिशास्त्र विपरीत कर्म छ। अब यो भन्दाखेरि विरोध गरे जस्तो हुन्छ, शास्त्रले तोकिएको कुरो बताउनुपर्छ, सही सत्य प्रमाण बोल्नुपर्छ। त्यस कारणले अनि यो आर्यावर्त क्षेत्र जस्तै भन्नुहोस्, कन्याकुमारीबाट पूर्व, मानसरोवरबाट पश्चिम, मानसरोवरबाट कन्याकुमारीबाट भित्र यति क्षेत्रलाई हिन्दू राष्ट्र भन्छ कि। जस्तै यो भारत भयो, भुटान भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, यो जम्बुद्वीप पर्छन् क्या। जम्बुद्वीपै भारत हाम्रो सङ्कल्पमा छैन। भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गते हिमवत पर्वते कृष्णा गण्डकी पूर्वभाग लेखेको छ शास्त्रमा। हेर्नुहोस्, अब यहाँ त मैले भने न सबै वेद बिक्री गर्ने भए। अहिले भागवतलाई के बनाए? गरी खाने भाँडो है, 15-20 जना यसो गाउने बजाउने भयो। हजुर, हो हो, त्यो सही कुरो हो, त्यही एकदम सही कुरो हो, त्यो कुरो ठिक हो। त्यो भन्ने, त्यो उहाँले भनेको कुरो असाध्यै राम्रो, उहाँले शास्त्रीय प्रमाण बोल्यो। अब यहाँ त कमाई खाने भाँडो बनाए क्या त, शास्त्रलाई के बनाए त भन्दा गरी खाने व्यापारमा परिणत गराए। मेरो ईश्वर, अब यसरी एउटा क्षीर नाम गरेको समुद्र थियो राजन, त्यहाँ एउटा चित्रकूट नाम गरेको पर्वत, त्रिकुटाचल नाम गरेको पर्वतका किनारामा एउटा ऋतुमान नाम गरिएको बगैँचा थियो। त्यो बगैँचाका किनारमा एउटा गजेन्द्र नाम गरेको हात्ती आफ्नो परिवारलाई साथमा लिएर त्यो त्रिकुटाचल क्षेत्रमा जब चर्न भनेर गएछ गजेन्द्र नाम गरेको हात्ती। अब उसमा उसका छोरा थिए, छोरी थिए, श्रीमती पत्नी सँगै साथमा रहेछन्। चर्दै चर्दै जाँदा बडा घाम लागेको, पानीको तिर्खा लाग्यो हात्ती गजेन्द्रलाई। अनि त्यही बेलामा हात्ती गजेन्द्रले पानी के अब मलाई साह्रै गर्मी भयो, अब जलक्रीडा गर्न पर्यो भनेर त्यही क्षीर समुद्रका तलाउमा गएर चुर्लुम्म डुबेर स्नान गर्न लागे। नुहाउँदा नुहाउँदै आनन्द भयो परिवारको साथमा। त्यहाँ एउटा गोही बसेको रहेछ त्यो तलाउमा, गोहीको वासस्थान रहेछ। हात्ती खेलवाड गर्ने क्रममा गोहीको पुच्छरमा हात्तीले कुल्चिएछ, हात्तीलाई थाहा छैन। अब गोही फुत्किन सकेन, हात्तीको पाइलाले कुल्चिएको को फुत्किन सकेन। अनि त्यहाँबाट गोही फुत्किन सकेन। अनि यसो हेरेको त गजेन्द्र हात्तीले पो कुल्चिया रहेछ बा। अब गोही फुत्किन नसकेपछि अनि गोही रिसायो, परक्क मुन्टो बटारेर चर त्यो गजेन्द्र नामको हात्तीको पाउमा च्याप्प समातेर गोहीले हात्तीलाई तान्न लाग्यो। अब हात्तीलाई तानिसकेपछि हात्ती फुत्किन सकेन। गोही त फुत्कियो, तर मुखले गोहीले हात्तीलाई समातेर छोड्दै छोडेन, दुवै थरीको ताना तानको युद्ध भयो। यसलाई भनिन्छ गजेन्द्र ग्राहको लडाइँ। यो बडो मार्मिक कथा, यो पितृपुराणको मुख्य कथा यही। अब यो कथा सुन्नेवाला श्रोताले फेरि हात्ती जस्तो जन्म 20 लाख हुन्छ अरे, पशु जन्म 84 लाख जन्म मध्येमा पशु जन्म 20 लाख हुन्छ राजन। त्यो 20 लाख वर्ष कति हुन्छ यो गजेन्द्र मोक्ष सुन्नाले। अनि गोहीको जन्म हुन्छ जलमा बस्ने किरा। कति जन्म हुन्छ जलमा बस्ने किराको भन्दा जलजा नवलक्षणी है, कथा बुझ्नु होला।
आऊ आऊ मेरो काखमा आऊ ल।
जलजा नवलक्षणी जलमा बस्ने किराको जन्म हुन्छ 9 लाख वर्ष।
नुन हा सुत्न जान्छौ त?
त्यो 9 र 20 लाख पशुको जन्म कति भयो?
जाऊ मेरो मामालाई दिएर आऊ, यो हजुरको मोबाइल राख्नु त, मेरो मम्मीको काखमा म बस्नु पऱ्यो भन।
29 लाख वर्ष यो गजेन्द्र मोक्ष सुन्नाले कति हुँदो रहेछ 84 लाख जन्ममा। चानेचुने अध्याय हो त यो, चानेचुने रहेछ श्रीमद् भागवत।
सानो
हेर्नुहोस् त महाराज।
उतै गयो।
अनि हामी सुन्नेवाला है 29 लाख वर्ष त हामीले त्यो जन्ममा त्यो 84मा पर्न पर्छ। गजेन्द्र मोक्षणे नाम नाम विश्रामः। श्रीमद् भागवत महापुराण की शुकदेव स्वामीको ल एकछिन है। लौ त राजन, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत राजन, अब यो हजुरलाई मैले यो सातौं अध्याय कथा पर्यन्तको सारांश कथा श्रवण गराउँदैछु राजन। अब कथाको प्रसङ्ग कहाँ पुग्यो? अहिलेको प्रश्न के थियो रे बा? हात्ती के पाप गरेर, राजाले के पाप गरेर हात्ती भएर जन्मनु भयो भन्ने कुरा सुन्नुहोस् है त।
अब ती हात्ती हुने राजाको नाम इन्द्रद्युम्न रहेछ। इन्द्रद्युम्न नाम गरेको राजा हुनुहुन्थ्यो। एक दिन कुलाचल नाम गरिएको पहाडमा बसेर भगवानको तपस्या गरे। तपस्या पूर्ण गरेर जुरुक्क उठ्न लागेको बेलामा अगस्त्य नाम गरेका ऋषि आउनु भएको रहेछ। अगस्त्य ऋषि भनेका ब्राह्मण। अगस्त्य ऋषिले इन्द्रद्युम्न नामको राजालाई मन्त्रदान दिनुभएको रहेछ। मन्त्र सुनाउने गुरु रहेछन् अगस्त्य ऋषि के। राजाले उठेर गुरुलाई नमस्ते गर्नु भएन। हेर्नुहोस् है त, नमस्कार नगरिसकेपछि राजा इन्द्रद्युम्नले श्राप दिनुभयो। मतलब राजा इन्द्रद्युम्नलाई अगस्त्य ऋषिले श्राप दिनुभयो, बाबु आज तिमीले किन भन्दा इन्द्रद्युम्न राजाको शिरमा सुनको श्रीपेच रहेछ, त्यो सुनमा गएर कली बसिया हुनाले गुरुको वास्तै गरेनन्। ल कस्तो चिज रहेछ सुन, त्यसै सुनलाम त्यसै सुनलाम भनेर हुन्छ।
सानो।
त्यसरी बुद्धि बिगार्दो रहेछ, बेला बेला अकाल मृत्यु बनाउँदो रहेछ, बुद्धि भ्रष्ट बनाउँदो रहेछ। गुरु भनेर पनि चिनेनन्। ल हेर्नु त, सुनको धेरै सुनको श्रीपेच लगाएका। त्यही भएर मैले भने नि तोलाभन्दा माथि सुनमा तोलादेखि उँभो कली बस्छ, त्यसले मान अपमान गर्ने ख्याल आउँदैन। आज मन्त्रदान गर्ने गुरुलाई अगस्त्य ऋषिलाई इन्द्रद्युम्न राजाले नमस्कार नगर्दा श्राप पाउनुभयो। बाबु तिमीले गुरुलाई पनि चिनेनौ, त्यही भएर तिमी एक जन्म हात्ती भएर जन्माउनु परोस् भने अगस्त्यको श्रापले गर्दा इन्द्रद्युम्न नाम गरेको राजा हात्ती भएर जन्माउनु भयो। ल त्यही भएर गुरुलाई सम्मान गर। गुरु भने फेरि ब्राह्मण मात्रै गुरु भने होइन। गुरुको अर्थ हो अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी प्रकाश दिलाउन सक्ने, प्रति उपदेश प्रदान गर्ने, सही मार्ग प्रदर्शन, मार्ग प्रवर्तक, सही बाटो देखाउने वाला व्यक्तिलाई गुरु भनिन्छ।
यसले त बहिनीलाई मार्छै होला क्या कुन दिनमा।
गुरुभन्दा ठुलो कोही छैन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। भगवान भन्दा पनि अग्रश्रेणीमा गुरु हुनुहुन्छ। ल त्यही भएर भगवानले पनि गुरु मान्नु भएको छ। आज रामका गुरुको नाम के हो? वशिष्ठ। कृष्णका गुरुको नाम हो आएन, आएन है। कृष्णका गुरुको नाम हो गर्ग, गर्गाचार्य। हेर्नुहोस् हो, त्यसैले गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। त्यस कारणले गुरुलाई ब्रह्मा विष्णु महेश्वर समान मानिन्छ राजन। आज इन्द्रद्युम्न नाम गरेको राजा त्यो धेरै सुनले बनेको श्रीपेच धारण गर्दा गुरु भनेर छुट्याउन सकेनन्, अपमान गरे। म जस्तो राजाले यो बाहुनलाई कति नमस्ते गर्ने भनेर हेलचक्राइ गर्दा ल तिमी हात्ती भएर जन्माउनु परोस्, तिम्रो कर्मको फल एक जन्म तिमी हात्ती हुनुपर्छ भनेर श्राप दिनुभयो। श्राप दिएपछि त बल्ल याद आयो, गुरु मबाट गल्ती भयो भन्दा लौ तिमीले कहिले अब मसँग माफी मागिहाल्यौ, ल हात्ती भएर जन्मिए पनि तिमीलाई ठुलो कष्ट हुनेछ, जल क्रीडा गर्न जाँदा गोहीले आक्रमण गर्नेछ, त्यो बेलामा कष्ट हुन्छ, अनि भगवानको नाम सम्झिले चेतना हुनेछ, अनि भगवान आएर छोइदिएपछि यो पाप नष्ट हुनेछ र पहिलाको झैँ राजै हुनेछ भनेर वरदान दिनुभयो फेरि गुरुले। त्यही भएर ती इन्द्रद्युम्न राजा हात्ती भएर जन्मे, अनि गोहीले अनि यति गरिसकेपछि अब भगवान नारायणको पूजा गर्ने थल पोत्नु, पोतेको जमिन नपोतिनु हुँदैन, नपोतेको जमिनमा जल छर्केपछि शुद्ध हुन्छ। हरिको नाम जपे पार तरिन्छ, के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, हो पक्कै मरिन्छ।
नाम जपे
हरिको नाम जपे पार तरिन्छ, कृष्ण पार तरिन्छ। जय हरि। हे राम।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
वासुदेवाय।
बोलो भागवत महापुराण की।
वहीँ गएर लिएर आउनु हजुरको कुन खानु ह?
लौ त महाराज, अब अन्तिम अध्याय भयो एकछिन है।
मान
पाइन्छ स्वर्ग जान नरमाइलो नमान, पाइन्छ स्वर्ग जान नरमाइलो नमान, पाइन्छ स्वर्ग जान नरमाइलो नमान।
भैँसी दुहुने बेला भयो होला है।
अब अबेला हुन्छ।
हो नि, यो दिनैभरि कथा हो यो त।
स्नान गर्नुभयो।
कस्तो तपाईँ त अब रेकर्डमा पर छुट्नुभयो नि।
तर्पण गर्न लाग्दा राजाको हातमा एउटा माछा आएछ। अब यो माछा फ्याँकिदिनु भयो राजा सत्यव्रतले। फेरि माछो आयो अनि राजाले फ्याँक्नुभयो। माछा भन्छ, प्रभु मलाई नफ्याँक्नुहोस्।
आफ्नो छोरी कहाँ पुग्यो?
किन त भन्दा मलाई यहाँ आएको दिन एकादशी दिन रहेछ, त्यो मासु दिनदिनै खानेलाई दिनदिनै काटमार गर्नेलाई के एकादशी के औँसी के पूर्णे है। सरसरी मासुभन्दा हुरुक्कै भएछन्, जान्छु शिकार खेल्न भनेर तित्रा मार्न मृग मार्न भनेर बाण बोकेर गएछ बाउ। जङ्गलमा गयो, जाँदा जाँदा शिकार पाएन। एकादशी दिन के शिकार पाउन, भोक लागेछ। अब छरछरी भन्दा हुरुक्कै भएर शिकार खेल्न आएको, आज छरछरीलाई मासु मैले तित्रो पनि भेट्टाइनँ, के लिएर जाने त, अब आफै भोक लाग्छ भनेछ र खानेकुरो खोज्दै खोज्दै जाँदा महाराज जङ्गलमा एउटा अम्बा चाहिँ टिप्न नसक्ने ठाउँमा रहेछ, अरूले टिप्न नसकेर अल्झिएको अम्बा के है, त्यहाँ त्यो टिपेर खान पर्यो भनेर यसो रुखमा चढेको थियो। त्यही बेलामा त्यो हाँगो भाँचिएर त्यो त्यहीँबाट लडेर मर्यो। ल अब घरकी त्यो दुलै कति रहेछ त्यो सिकारीको भने बुढो अब मासु ल्याउँछ, अब भुटुन बसाइहाल्छु भनेर कराईमा तेल तताइसकेछ। अब बुढो उहाँ खुस्किसक्यो। ल हेर्नु त महाराज, त्यो बुढी कस्ती रहेछ, मासुभन्दा हुरुक्कै हुने। अब उता बुढाको मृत्यु भयो, रुखबाट लडे, बाउ मरे, लोग्ने मरे। यता घरमा भुटुन बसाल्दै उतार्दै बसाल्दै उतार्दै गर्छे, बुढो मरेको थाहा छैन, बुढो गइसके।
यो भान्जाको।
अनि तर एकादशीको दिन परेको राजन, अब शिकार खेल्ने भनेको ठुलो अपराध हो। त्यही भएर शिकार खेल्ने भनेको महान अपराध काम हो, सकभर शिकार खेल्न हुँदैन। किनभने चराचुरुङ्गीलाई लुकेर बाण हानेर मार्नु त्यो अपराध हो। मृग मृगणी खेलेको बेलामा लुकेर हानेर मार्नु त्यो पनि अपराध हो। अर्काको ज्यान खतम पार्नु त्यो पनि अपराध हो। शिकारीलाई जतिको पाप अरूलाई लाग्दैन महाराज। त्यही भएर शिकार खेल्ने काम त महापाप पातक कर्म हो। त्यहाँबाट ऊ लडेर मर्यो पापी चानसले यमराजका नोकर आएछन् लिन नरकबाट। यमराजका नोकर आए नरकबाट अनि उसको हंसलाई समातेछन् र मलमूत्र द्वारबाट खिचेर लगे। पापीको प्राण मलमूत्र द्वारबाट जान्छ। त्यही भएर यो मलमूत्र द्वारबाट प्राण गयो भने हाम्रा बाउआमा अथवा हाम्रा इष्टमित्र नरक जान्छन् भनेर बिरामी भएपछि झट्टै प्राण गएन भने जलाश्रय लाने प्रचलन थियो। जलाश्रय
जलाशयमा पानीबाट प्राणवायु जान्छ अनि मुक्ति हुन्छ भनेर।
त्यो होइन दाजु, त्यो जलाश्रय लगेपछि के हुन्छ भन्दा नाभिदेखि उँधो डुबाएर राख्छन् के पानीमा, छिटो जान्छ। छिटो जाने पनि भयो। अर्को कुरो तलबाट जाने प्राण फर्केर माथिबाट फर्किन्छ अरे के प्राण। त्यही भएर किनभने पानीभित्र सास जाँदैन, पानीभित्र हावा छिर्दैन, यो कुरो बुझ्नु होला। पानीभित्र हावा पनि छिर्दैन, पानीभित्र सास जाँदैन। त्यो पानीमा डुबेर बगेर मर्ने भने त पानी अगम्य खाएर बगाउँदाखेरिमा यता उता ठोकिएर छालले हानेर मार्ने हो।
तैरियो नि त।
पानीभित्र सास जाँदैन, पानीभित्र हावा छिर्दैन। त्यही भएर यो बिरामी छ धेरै नै, अब मर्नु न बाँच्नु भयो तैपनि नरक पो जान्छन् कि भनेर स्वर्ग जाउन् भन्नलाई त्यो प्राण फर्काउनलाई गङ्गाजीमा लगेर नाभिदेखि उँधो पानीमा डुबाएर राख्ने गरेको। त्यही भएर पानीमा चोबल दिएपछि त हो नाभिसम्म पानीमा डुबाइदिएपछि तलबाट जाने प्राण फर्केर माथिका ढोकाबाट जान्छ। आँखाबाट, नाकबाट, कानबाट, मुखबाट प्राण गयो भने वैकुण्ठ वास गर्न पाउँछन् भनेर जलाश्रय लाने गरेको। अहिले पनि मान्छे मर्ने बित्तिकै लासलाई लिएर गएर घाटमा लैजाँदा गोडासम्म त घाटमा डुबाएर राख्छन् नि। उहाँ आर्य घाट काठमाडौँमा ब्रह्मनालमा सुताउँछन् नि आज गोडामा। हो, त्यो चाहिँ धनञ्जय वायु हुन्छ। मान्छेको प्राण गइसकेपछि पनि त्यो लासलाई नछोडिकन बस्ने वायुको नाम हो धनञ्जय वायु। त्यो धनञ्जय वायु छँदैमा लास्ट वायु तैपनि फर्केर माथिबाट जाओस् भनेर गङ्गामा लगेर डुबाएकै हुन्छ। हो, त्यस्तो हो। त्यही भएर त्यो लडेर मर्यो शिकारी, लडेर मर्यो। पापी भावनाले यमराजका सिपाही आएछन् र मलमूत्रद्वारबाट खिचेर प्राण लगे, नरकमा लगेर दुःख दिन लागेछन्। कहिले उम्लिएका तेलमा छड्काउँछन्, आत्मालाई दुःख दिने हो क्या। शरीर त मर्यो, यो खरानी बनाउँछन्। आत्मा जुन यो बोल्ने वस्तु हो नि, त्यो त कहिले मर्दैन। यो शरीरमा छँदा यो आत्माले गरेको पापको फल जहाँ गए पनि भोग्नै पर्छ।
रहेछ।
त्यही भएर उहाँ मरेपछि ढुक्कै हुन्छ नभन्ने हो है।
मरेपछि झन् गाह्रो हो। यमराजका सिपाहीले चित्रगुप्तले त्यो ऊ के मेमोरी कार्डमा रेकर्ड गरेर राखेका छन् उहाँ।
हो।
यो ग्यारेन्टी कुरा हो।
किन मलाई हेर्छन् सबैजनाले भन्नु।
मोबाइलमा गीत रेकर्ड गरे जस्तो, भिडियो रेकर्ड गरे जस्तो, अनि फोटो खिचेर राखे जस्तो यमराजका गुरु हुन्छन् चित्रगुप्त, उनले पनि रेकर्ड गरेर राखेका हुन्छन्। हाम्रो मृत्यु हुने कति
मैले सब खिच्दैछु तर एउटा भिडियो बनाए पनि पुग्छ। 8-10 मिनट।
कति धर्म गरेका छ, कति पाप गरे है।
सिम कार्ड काट्नु पर्ने जस्तो लाग्यो मलाई।
यहाँ आज को कोले पुराण सुनेका हुनुहुन्छ, को कोले बात मारेर
है? हेरे हो तिमीले?
जानिनँ मैले।
होइन, को कोले यहाँ ध्यान दिनु भएको छ, को कोले ध्यान दिएको छैन, सबै उहाँ रेकर्ड भइसक्यो।
सब हेर्नुहुन्छ।
यो विचार गर्नु, ढाँटेर ढाँटिँदैन उहाँ, उहाँ सोर्स फोर्स लाग्दैन यमराजको दरबारमा। हेर्नुहोस्, यहाँ मात्रै हो मेरो ज्वाइँ हजुर, मेरो नाति, मेरो छोरीले गल्ती गरी माफ दिनुहोस् भनेर यहाँ माफी पाइन्छ, उहाँ माफी पाइँदैन। त्यही भएर हेर्नुहोस्, मान्छे मरेपछि ढुक्क भन्छन्, मरे बरु अहिले ढुक्क हो, माफी पाइन्छ, यहाँ क्षमा पाइन्छ, उहाँ त माफी पाइँदैन। विचार गर्नु होला। हेर्नुहोस्, अनि उहाँ गएर उहाँ रुनुपर्छ, गरुड पुराण सुन्नुपर्छ यस्ता कुरा। मेरो राजन उहाँ त पण्डित भनेर पनि छोड्दैनन् हजुर। पण्डितले केही पाप गरेछ भने पनि हो, पनि कारवाही हुन्छ, हो, झन् बढी हुन्छ।
पण्डितलाई झन् ठुलो कारबाही हुन्छ। बुझी बुझी गरे झन् बढी हुन्छ। किनभने बुझेर गरे हुन्छ।
हो, किनभने बुझेर गर्नेलाई बढी दोष लाग्छ, नबुझ्नेलाई त थाहा भएन, थाहा नभएर गरेकोलाई पाप लाग्दैन हो। त्यस कारणले मेरो यसो हो कुरो हुनुहोस् है, सबै चित्रगुप्तलाई थाहा हुन्छ। अनि यथार्थ कुरो के सुन्नुहोस् है। अनि त्यहाँबाट त्यति भइसकेपछि अनि त्यो रेकर्ड अनुसारको धर्म र पापको फल सजाय दिन्छन्। अनि त्यो पापीलाई अनि कहिले उम्लेका तेलमा डुबाएछन्। हेर्नु आत्मालाई के त्यो शिकारीको है लडेर मर्यो। अनि यमराजका सिपाहीले कहिले पानीमा डुबाए, कहिले ठुला रुखबाट उँधो भुन्टे लाएर झुन्डाए, कहिले अगुल्टाले हानेका छन्, कहिले कुम्बी पाक्न र कहिले तामिस र कहिले बैतरणी नदीमा डुबाउँदा डुबाउँदा ऐया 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 भनी भनी महाराज त्यो शिकारीको आत्माले तडपिराखेको बेलामा फेरि अर्को 15 दिनपछिको एकादशी आएछ राजन। त्यो एकादशीको दिनमा त त्यो लडेर मर्यो नि, लडेको ठाउँमा अब मासु जति शरीरको मासु हो काग र गिद्धले खाए, अब बाँकी के रह्यो?
हड्डी।
हाड बाँकी रह्यो। त्यो हाड चाहिँ मुसलधारे पानी परेछ मेरो ईश्वर। मुसलधारे पानी पर्दा चानखले अलि ओह्रालो रहेछ, माथिको भलबाढी आउँदा त्यो हाड पनि भलले बगाएछ र गङ्गाजीमा खसालेछ। ल न त त्यो शिकारीको हाडको टुक्रा भलले बगाउँदै बगाउँदै लिएर जाँदा एकादशीका दिनमा गङ्गाजीमा खसेछ। गङ्गाजीमा खस्ने बित्तिकै उसले त गङ्गाजी नुहाएको पुण्य पाएछ। यमराजका सिपाहीले छोडिदिएछन्, ए यसले त बाँचुन्जेल गङ्गाजी नुहाएन, तर यो यसको हाडको टुक्रा लडेर मरेको ठाउँमा थियो, भलले बगाएर गङ्गाजीमा खस्दा गङ्गाजी नुहाएको पुण्य पायो, यसलाई नरकबाट छोडिदिए भनेर यमराजका सिपाहीले छोडिदिएछन्। हेर्नुहोस् महाराज, त्यो पापी मुक्ति भयो भने गङ्गा कति ठुलो रहेछ त, बुझ्नुभयो कथा? नजानिकन शिकारीको हाडको टुक्रा भलले बगाएर गङ्गामा खसाल्दा त गङ्गाजी नुहाएको पुण्य पाएर स्वर्ग गयो भने हामीले जानेरै गङ्गाजीमा गएर औँसी एकादशी पूर्णिमाका दिनमा नुहाउँछौँ भने हामी जान सक्दैनौँ त? पक्कै सक्छौँ। हो, त्यही भएर विश्वास लिनुपर्छ, धर्म भनेको विश्वास हो भन्ने कुराको वर्णन विस्तार गरेर शुकदेव स्वामीले राजा परीक्षितलाई महाराज यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको अन्तिम 24 अध्यायमा वर्णन विस्तार गरिबक्स्यो। त्यही भएर गङ्गाको महिमा यति ठुलो छ, त्यही भएर गङ्गा नुहाउनु। हेर्नुहोस्, भगवान्लाई सम्झनु, यो प्रमाण मैले यहाँलाई परिपूर्ण गरेँ। एउटा सत्यव्रत नाम गरेको, अब त्यही भएर गङ्गाजी नुहाउने कि ननुहाउने त?
नुहाउने।
प्राण नभएको हाडको टुक्रा त भलले बगाएर खसाल्दा नुहाएको पुण्य पाएर तर्यो भने जीवित छँदैमा गङ्गा भने त हामी नरकमा जानु
Yes, sir. ओ म्याडम, नुहाउने कि ननुहाउने?
त्यही भएर बेसरी गर्नुभयो भिडियो हेर।
पर्दैन। ल सकियो अलिकति छ, अलिकति छ, यहाँ कथा सकिएन।
कथा सकिएन, नजानु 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 जानु।
अनि एउटा सत्यव्रत राजा थिए।
अब ल यता गुरुलाई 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 गुरुलाई।
औ सबैमा हालिदिएको छ। ल, अनि पुरै बलेपछि करुवामा जल र गाईको दुध लिएर सरर घुम्ने 3 पटक परिक्रमा। ल हेऱ्यो, फुल सानो नाति लाऊ। बोलिए श्री गणेशजी भगवानको भगवते वासुदेवाय
जय। वासुदेवाय वासुदेवाय
घुम्न पाइएन, जलले नछेकी घुम्न पाइएन।
पानी ल्याऊ, पानी ल्याउनु।
जल ल हेरी लिएर आउनु यहाँ, यता यता ल्याउनु।
दिदी यता ल्याउनु, यता।
हुन्छ हुन्छ।
होइन, कलश त उहीँ राख्नु पर्यो।
ए
सकिया कलश होइन।
ल आमा हिँड्नु।
ल हेरी यसो ढाडमा डुबाइकन ल ल सबैजना हात घुम्नु पर्यो। ल
ए
आमा हेर्नु घुम्नु न।
मङ्गलम भगवान विष्णु
मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
लाउनु त लिनु, लाउन फुल छ पूजाहरू।
विद्याबलं दैवबलं तदेव। खै ठुल्लाई, खै ठुल्लाई
अहिले पूजा
ए फुल छ नि दिदी, फुल ल्याउन।
आउनु पर्यो राजा। ल
फुल उति यति झोलामा जान्छ, यति
ल घुम्न पर्यो आमाको गाईको दुधहरू हो यो पञ्चामृतहरू हो।
लो लिएर
ल
यो घुम्ने रुट चाहिँ
जाडो भएर
ओम नमो भगवते वासुदेवाय। फुल फुल लिएर घुम ल तिमी ल।
अब बत्तीको पूजा, अब बत्तीको पूजा गर्ने आमा भयो।
बुढा आउनु।
सानो सानो खिचिदिनु के 1500।
खै त गीत खोइ छिटो भन्नु त, कस्तो नाताउनु
गाई गङ्गा तुलसी कुन्दा शालिग्राम
म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
ल है ल दिन्छन् रे हाम्रो दिरान दिरान भए ऊ। तिलको दाम
सारा संसार हरिको, म पनि हरिको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, यो पनि गुरुको, त्यो पनि
शिवको, सारा संसार शिवको, म पनि शिवको। हेलो
सारा संसार गुरुको, म पनि गुरुको, ए भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि गुरु भक्ति गर्न भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि गुरु भक्ति गर्न भुल्नु हुँदैन।
मेरी फुपू दिदी है, मेरी जेठी फुपू दिदी, जेठी फुपू दिदी। अनि मेरो मम्मी चाहिँ यता नाचिरहनु भएको छ, मेरो सानी मम्मी नाचिरहनु भएको छ, यता ठुली माइजू नाचिरहनु भएको छ। कान्छो मामा, कान्छो मामा यहाँ हुनुहुन्छ, मुवा मुवा।
सारा संसार रामको, म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार।
राम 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 चौथो आरती।
बर्चुनमा लगन चाहिँदैन। शिवरात्रिको कहिले पुराण लाउने, एकादशीको एकादशी मात्रै कहिले पुराण लाउने, अनि त्यसपछि कृष्ण अष्टमीको फेरि जन्माष्टमी नै चाहियो कहिले नगरिदिनु।
उत्तर पूर्व
यो कर्मकाण्ड हो क्या आमा?
हाम्रो
यहाँ एउटा 5 रुपियाँ राखिदिनु भाइ। क्षेत्र तल भूत नहोस् भनेर यो उठाएर उहाँको हातमा दिनु। ल हजुरले उहाँलाई, आमालाई, ठुलो भाउजूलाई खुवाएर यो आज तपाईँहरू नजानेतिर यसो तपाईँको हाल्नुहोस्। ल खुवाइदिनुहोस् त ध्रुव। ल क्षेत्रपालाय भूत प्रेत पिशाच कान्छिनी जान्छिनी यता होइन होइन सुन्ने, उहाँहरूलाई खुवाउने यसरी शिरमा छुवाएर ग्रह फालिदिने क्या उहाँहरूको। मेरो ससुरालीको राम्रो होस्, यस्तो कार्य भइरहोस्, म आइरहन पाम भनेर ज्वाइँ साहब हो हो, यसरी दम्पति दान पाइरहँ हो सबै कुरो भनेर हो। लैजानु लगेर चौबाटोमा आज उहाँहरू नजानेपट्टि लगेर यसो राखिदिनु।
आज मात्रै?
आजको दिन, भोलिबाट हुन्छ।
ए
आज नजानेपट्टि यसो लाने चाहिँ दक्षिणपट्टि हो,
अर्को छेउमा, अर्को छेउमा, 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 अर्को छेउमा, अर्को छेउमा।
यसरी तर्पण दिनुपर्छ आमा दाइ। खै भाउजू, खै ठुली भाउजू, खै छोराहरू, खै छोराछोरी छैन।
छोराछोरी कोही पनि छैनन्।
ल यहाँ भाजती आउनु, यहाँ रोग पखाल्न पर्यो।
प्रमोद आऊ, प्रमोद रोग पखाला सबै
हरिओम सर्वे समुद्र हर यो कपडातिर सलल बनाइदिनुहोस् है सबैतिर। ल हर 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 महादेव शम्भो ब्रह्मा मुरारी हो।
नुहाइदिनु, नुहाइदिनु।
ल भयो, ल जय होस्। ल अब फुल अक्षता बेलपत्र जौतिल जे छ लिएर अन्तिम बिदाई है सानो, भगवान्सँग आशीर्वाद माग्ने, आफूले बिदा माग्ने, अनि औँठी झिकेर कायना बाचा गर्ने। अनि हामीले अब नुहाइदिने पर्छ, तपाईँहरू नुहाउनु पर्छ। ल होइन ठिक छ, होइन मूलकर्ता दाइ हुनुहुन्छ। ल ल दाइ, ल अब आरती यसो भगवान्
डोरो तिमीलाई नि होला नि त छोरी।
होइन, कसरी मिलाएर यसरी मिलाउन सफल हुनुभएछ भने भन्न खोज्या तात्पर्य त्यो।
कहाँ टिपिरहनु अहिले भने
आमा छोडिदिनु आमा, त्यो फोहोर अब हात धुन पर्यो, फेरि हात धुन पर्यो आमा।
दोहोऱ्याउनु
ब्रह्मदेवाय गोब्रह्मकाय जगताकृष्णाय गोविन्दाय नमो नमः।
हामी लमजुङे हो नि, अहिले पो यहाँ बसाइँ छ र गोर्खा आएको। हाम्रो छिमेकी हाम्रो बहिनी
कहाँ त्यस्तो भन्नुभयो मामा, हाम्रो नारेश्वरी हो भन्नुपर्छ।
कोइराला
हो त नि, हो नि, हाम्रो वेशभूषा अनुसार।
कोइराला गएको नि हाम्रो गाममा, कोइराला गएको बंसीधर कोइराला हो यहाँ नि।
हजुर, कोइरालाहरू सबै ए हो, हाम्रो यस्तो छ। अब यो कोइरालाहरू अहिले सबै बहिनी
जाने गुरु
यहाँ आमा भन्नुभएको रहेछ है।
मेरो
यहाँ नाता
खास नाता चाहिँ यो घरको जेठी बुहारी चाहिँ मेरो साथी, यो घरको जेठी बुहारी
घरको जेठी बुहारी आफ्नै सख्य त सानी हो। ए आमाहरू दिदीबहिनी साख्य सानी
साख्यै सानी
मेरो चाहिँ चिन्नु भएन।
यो घरको कान्छो बुहारी चाहिँ मेरो छोरी, कान्छे बुहारी चाहिँ मेरो छोरी,
कान्छी बुहारी हजुरको छोरी, खरसी साख्य फुपू।
मेरो चाहिँ साख्य फुपू।
कान्छे बुहारी चाहिँ कान्छे छोरी, कान्छे छोरी
के छ त भगवती?
ल भगवती दुर्गा माताको जय जय हो, जय जय श्री राधे। पिता कल्याण होस् हाम्रो भगवतीलाई सदैव रक्षा हुन्।
को राष्ट्रपति? ए, भाँडा धेरै माझ्न मन नलाओस्, आमाहरूकै पालो सक्छ।
चौरासी आउँदा भाँडा माझ्नु नपरोस्।
5-6 महिना जस्तो हुँदो रहेछ त।
दाइ भाइले
छोरी हो नि त, अङ्कल लाउँछन् अहिले। सरस्वतीले भन्नुभयो।
मेरो पैसा हो। मेरो पनि।
ऊ त्यहाँ ल्याएर खा, खानुपर्छ, झिकेर खानु। बाहिर खाने सबै खानु मिल्छ।
झसेको झस्किनु भएको।
ल्याइसानो
बाटो चाहिँ यताबाट पऱ्यो मेरो चाहिँ, म यताबाट जान्छु।
अर्को सानी कता छ नि अब त्यो।
हाम्रा पल्लवाधिमुखम माछादेर पञ्चवर्ण कलशीभ्यो नमः। सबै कलशतिर छर्दिनु फुलछेता, फुलछेता छर्दिनु, आफैपलको पात त्यहीँ छन्। ल लाभा छर्दिनु सबै कलशमा, एकवटा सुपारी चढाइदिने 6-7 वटै कलशमा, त्यहीँबाट छर्दिनु। ओम या फलेन अफल पुष्प यास पुष्पणी बृहस्पति प्रसो।